शोषण गर्नु अनि गरिँदाखेरि चाहिँ मान्छेलाई टुल्स चाहिँदो रहेछ, टुल्स औजार चाहिँदो रहेछ, केही एउटा चाहियो नि त, जुन चाहिँ टुल्सले चाहिँ उसले औजारले चाहिँ उसले शोषण गर्नु सकोस्।
हजुर, चाहिन्छ।
अनि कोही कोही बेला चाहिँ के हुँदो रहेछ भने जो मान्छेलाई शोषण गरिँदैछ उसैलाई नै औजार बनाइन्छ,
अच्छा।
जसको प्रत्यक्ष प्रमाण चाहिँ अहिले हाम्रो दार्जीलिङको राजनीति हो, होइन त? यसलाई अब बबिताले अझै आफ्नो एक्सप्लेनेसनमा होइन, पोलिटिकल एक्सप्लेनेसनहरूमा दिनु सक्छ कि लाइक हामीलाई शोषण गर्नु बाहिरको शक्तिले ऊ आफै हुनु परेन क्या। यहाँ एक प्रकारले त खासमा दार्जीलिङको राजनीतिमा त जे भइरहेको छ भन्दाखेरि बडो इन्ट्रेस्टिङली बडो चाखलाग्दो कुरा छ। एउटा नयाँ किसिमको ट्रान्सफर्मेसन मैले दार्जीलिङको पोलिटिक्समा देखिरहेको छु। हुन त पोलिटिक्सको कुरा आएको थिएन, मैले झिके औजारबाटै त्यो आएको कुरा हो कि हुन्छ नि, दार्जिलिङ फेरि यस्तो इम्पोर्टेन्ट जग्गा हो। इन्टायर इन्डियन हिस्ट्रीमा है, इन्डियाको हिस्ट्रीमा कुरा गर्दा धेरै ठाउँ यस्तो छ जहाँ चाहिँ त्यति बेला फ्युडलिजम थियो क्या, जमिनदारी प्रथा चल्दै थियो। यहाँ चाहिँ जमिनदारी थिएन दार्जिलिङमा, याद गरौँ है बबिता, यो कुरा पोलिटिकल एनालिसिसमा यो हामीले ल्याउनुपर्छ। यो कुरा जमिनदारी थिएन नि यहाँ, पल्लोपट्टि मण्डल थियो अरे, तर त्यसरी ठुल्ठुलो जमिन राखेर जमिनदार भएर उसले मान्छेलाई शोषण गरेर बस्ने प्रथा नेपालमा जस्तो अहिले पनि छ, त्यो छ यहाँ दार्जिलिङमा चाहिँ के भयो थिएन।
मण्डल चाहिँ थियो, जमिनदारी। हजुर। त्यति साह्रो थिएन होइन, होइन मण्डलको जमानामा अलिअलि शोषण त थियो होइन, अब कहीँ कहीँ त्यो देखिन्छ भेटिन्छ है, तर त्यस्तो खालको जमिनदारी प्रथामा जस्तो खालको शोषण अब थिएन, शोषित हुनु पर्थ्यो।
खेताला सेताला लाउने, अदिया खानु दिने त्यो त जहीँ पनि थियो होइन।
त्यस्तो चाहिँ थिएन। हजुर।
तर दार्जिलिङ भनेपछि त गुन्द्री बजार भनेपछि त चिया आइगयो, चिया आएपछि त अर्को हिसाबले मैले भन्नु खोजेको जब चिया आयो, जब रेल आयो, आएपछि त कम्प्लिट दार्जिलिङ चाहिँ कस्तो ठाउँ भन्दाखेरि कम्प्लिट इन्डस्ट्री आएको जग्गा हो नि त।
शोषित त थियो तर अर्कै हिसाबले शोषित भयो नि त यहाँको।
त्यति बेला चाहिँ अङ्ग्रेजले शोषण गर्यो होइन, उपनिवेश थियो दार्जिलिङ इन्डियासँगै। तर के आज उपनिवेश छैन त? भारत स्वाधीन देशभित्र हामी त एउटा अझै अर्को उपनिवेश भोगिरहेछौँ, तर हामी उपनिवेशित छौँ। तर त्यो उपनिवेश चाहिँ कस्तो उपनिवेश भन्दाखेरि हिजो चाहिँ एक्सटर्नल कलोनी हो नि त उपनिवेश, आज इन्टरनल कलोनी हो।
आज चाहिँ इन्टरनल।
आज हामीलाई शोषण गर्नु त्यो शोषकहरू त हिजो त अङ्ग्रेजहरू त यहीँ आउनु परेको थियो, आजको शोषकहरू त यहाँ आउनु परेको छैन नि त। उसले त टुल्स सब फिट गरेर आएछ होइन त।